नेपाली मुभी झुर हुन्छ, राम्रो हुँदैन, हेर्न लायक हुँदैन भन्नेहरूका लागि कडा जवाफ आएको छ। पिताम्बर मुभीको टिजर आउट भइसकेको छ। जब मैले पिताम्बर मुभीको फर्स्ट लुक हेरेको थिएँ तबदेखि म यति आतुर थिएँ कि कहिले म पिताम्बर मुभीको टिजर हेर्न पाउला वा मुभी हेर्न पाउला। मुभी त आएको छैन तर टिजर आउट भइसकेको छ। सायद तपाईँहरूमध्ये धेरैजनाले टिजर हेरी पनि सक्नुभयो होला। म त्यस्तो मान्छे हो जो मुभी राम्रो छ भने राम्रो छ, राम्रो छैन भने राम्रो छैन मुखै अगाडि भनिदिन्छु। म मुभीलाई माया गर्ने व्यक्ति हो। मलाई उनीहरूले हेर्न र सुन्न मन पराउँछन् जसले तितो र सत्य कुरा सुन्न अथवा पचाउन सक्छन्। यदि तपाईँ तितो र सत्य कुरालाई पचाउन सक्नुहुन्छ भनेपछि मसँग यो भिडियोमा अन्तसम्म जोडिन सक्नुहुनेछ। यदि तपाईँलाई तितो र सत्य कुराहरू राम्रो लाग्दैन, सुन्न तपाईँलाई मन पर्दैन भने प्लिज यो भिडियोलाई स्किप गरिदिनु होला, किनभने म तपाईँको मन दुखाउन चाहँदैन। तपाईँलाई मैले यस भिडियोमा बोलेका कुराहरू रियल लाग्छ, फ्याक्ट लाग्छ, जेन्युन लाग्छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तर आत्तिनु पर्दैन, पहिला पुरै भिडियो हेर्नुहोस्, जाँच्नुहोस्। यदि मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र मसँग जोडिनुहोला। दायाँ बायाँको कुरा धेरै नगरौँ र अब सिधै टपिकतिर जाउँ। सौगात मल्ल, दयाङ राई, अनुप विक्रम शाह र प्रदीप खड्कालाई हामी पहिलोचोटि एउटै पर्दामा देख्नेवाला छौँ। प्रदीप खड्कालाई धेरैजसो हामीले लभ स्टोरी मुभीमा नै देख्ने गरेको, तर यो डार्क एक्सन थिम भएको मुभी हो। सो यसमा उनको कुन टाइपको प्रेजेन्टेसन हुन्छ, कुन टाइपको एक्सन हुन्छ र कुन टाइपको एक्टिङ हुन्छ त्यो हेर्नलाई म एकदमै आतुर छु। सौगात मल्ल र दयाङ राईको लागि यसमा कुनै नयाँ काम छैन, किनभने उनले यो टाइपको अगाडि नै गरिसकेका छन्। र म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु, तपाईँहरू सौगात मल्ल, दयाङ राई, अनुप विक्रम शाह र प्रदीप खड्का मध्ये कसको चाहिँ फ्यान हुनुहुन्छ अथवा तपाईँलाई कुन हिरो चाहिँ मनपर्छ? यही प्रश्न मलाई सोध्नुहुन्छ भने जब मैले सौगात मल्लको एक्टिङ लुट मुभीमा देखेको थिएँ तबदेखि म बिग फ्यान भएको थिएँ सौगात मल्लको, र अहिलेसम्म म बिग फ्यान नै छु उनको एक्टिङको। यो भिडियोमा धेरै तहल्का हुनेवाला छ। सायद यो भिडियो डिलिट गराइदेलान् अथवा मैले नचाहँदा नचाहँदै पनि डिलिट गर्नु पर्ला। डिलिट हुनुभन्दा अगाडि यस भिडियोमा बोलिएका फ्याक्टहरूलाई जानिहाल्नुहोस् र बुझिहाल्नुहोस्। सक्नुहुन्छ भने भिडियो डाउनलोड गरेर राखिहाल्नुहोस्, पछि भिडियो उडिहाले पनि तपाईँहरूलाई हेर्न सजिलो होस् अथवा यो फ्याक्टहरू जान्नलाई सजिलो होस्। अवश्य तपाईँहरूले पिताम्बर मुभीको टिजर हेरिसक्नुभयो, मैले पनि हेरेँ, मलाई त एकदमै राम्रो लाग्यो, सायद तपाईँहरूलाई पनि राम्रो नै लाग्यो होला। तर तपाईँहरू जतिजना पनि मसँग पहिलेदेखि नै यस च्यानलमा जोडिनु भएको छ उहाँहरूलाई थाहा छ यस च्यानलमा हामी नर्मल्ली नदेखिएका र हामीबाट लुकाइएका फ्याक्टहरूलाई हामी रिभिल गर्ने गर्छौँ। आज हामी पिताम्बर मुभीका पाँचवटा पोइन्टलाई लिएर कुरा गर्नेछौँ। Point number 1, teaser thumbnail design, teaser analyse, story reveal, hide and suspense, BGM, VFX and cinematography. तपाईँहरू पहिला यो थम्बनेल हेर्नुहोस्। तपाईँहरूले यो थम्बनेलमा के देख्नुभयो? प्रदीप खड्का, दयाङ राई, सौगात मल्ल र दुईटा सेम सेम फेस भएका एक्ट्रेस। त्योभन्दा पनि अझै ध्यान दिएर हेर्नुहोस्, छेउमा छाया जस्तोमा एउटा बुवाले छोरालाई काँधमा बोकिरहेको छ। तपाईँहरूमध्ये धेरैजनाले भन्नुभयो होला किन सानो सानो कुरालाई यति डिटेलमा हेरिरहेको। यस्तै डिटेलिङले नै मुभीको मोटिभ र मुभीको स्टोरी बुझ्न हेल्प हुन्छ र यसबाट मुभी मेकरहरूलाई आफ्नो गल्ती र आफूले कतिको डिटेलिङमा काम गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ। तपाईँ र म जस्तो गल्ती देखाउने र डिटेलिङमा ध्यान दिने मान्छे भएन भने नेपाली इन्डस्ट्रीमा सुधार हुँदैन, किनभने गल्ती कसैले देखाउँदै देखाएन भने के कुरा सुधार्ने। Let's come to the point. काँधमा भएको सानो बालक यस मुभीको हिरो हुन सक्छ र तपाईँहरूमध्ये कतिजनालाई थाहा छ कि पिताम्बरको अर्थ के हो? पिताम्बर एउटा संस्कृत शब्द हो जसको अर्थ पहेँलो लुगा हुन्छ। यही कुरालाई ध्यानमा राखेर थम्बनेल डिजाइनरले टेक्स्टको कलर पहेँलो राखेका छन्। Good work. तपाईँहरूमध्ये कतिजनाले ध्यान दिनुभयो पिताम्बर मुभीको जुन टेक्स्ट छ त्यसको माथि ह्यान्ड प्रिन्ट छ, जस्तै हामीले पुष्पा मुभीमा देखेका थियौँ। झुकेगा नै साला। सायद यो कुराको स्टोरीमा केही न केही लिङ्क हुनुपर्छ। जुन मेन हिरो छ उसको फेस चाहिँ ठुलो र बाँकीकाहरूको बिस्तारै सानो सानो गरिँदै राखेको छ। यसमा चाहिँ थम्बनेल डिजाइनरले कुनै युनिक आइडिया चाहिँ क्रिएट गरेकै छैनन्, किनभने यसलाई चाहिँ अझै नयाँ तरिका र अलिकता फरक तरिकाले प्रेजेन्ट गर्न सकिन्थ्यो, डिजाइन गर्न सकिन्थ्यो। अहिलेका अलमोस्ट म्युजिक भिडियोको थम्बनेलहरू यही प्याटर्नका हुन्छन्। Sorry for this. र अर्को कुरा, मेकरहरूले यो थम्बनेलको लागि कुनै फोटोसुट चाहिँ गरेका होइनन्। मलाई कसरी थाहा भयो भन्नुहुन्छ भने म तपाईँलाई क्लियर पारिदिनेछु। उहाँहरूले स्क्रिनसट लिनुभयो र त्यसको ब्याकग्राउन्ड रिमुभ गरेर ड्याक्क ट्याक्क राखिदिनु भयो। उहाँहरूले फेदर, इनग्लो, आउटग्लो नदिएको कारणले फोटोमाथि फोटो राखेको स्पष्ट देखिरहेको छ र त्यही माथि तपाईँले HDR feel गराउने डिटेलिङ र क्ल्यारिटी बढाइदिएपछि त झन् त्यो स्पष्ट नै देखियो। भयो, अब धेरै पोल नखोलौँ क्या, बाँकीहरू सब ठिकठाकै छ। अब हामी पोइन्ट नम्बर 2 तिर जाउँ, टिजर एनालाइज। टिजरको स्टार्ट ड्रोन सर्टबाट हुन्छ र एउटा गाउँ देखाइन्छ। त्यहाँ बोइलर हुल्ने खोरमा बच्चालाई हुलेको हुन्छ र उनीहरूलाई काटिरहेको सिन हामीलाई देखाइन्छ। यहाँनिरको कुरा एकदमै ध्यान दिएर सुन्नुहोला।
किनभने यस्तै यस्तै सानो डिटेलले नै हामीलाई स्टोरी रिभिल गर्न धेरै नै हेल्पफुल हुनेछ। जब यो सिनमा कुखुरा हुल्ने खोरमा बच्चालाई हुलेको छ र उनीहरूसँग हिंसा भइरहेको छ, त्यो देख्दाखेरि मलाई कता कता फिल भइरहेको छ यो मुभीमा हामी ह्युमन ट्राफिकिङ अथवा ह्युमन अर्गन ट्राफिकिङ सम्बन्धी कुनै कन्सेप्टमा काम गरेको देख्नेछौँ। त्यही समयमा अनुप विक्रम शाहले कुस्ती खेलिरहेका हुन्छन् र उनले एक हातले मान्छेलाई उचालिरहेका हुन्छन्, जो सम्भव छैन। त्यही समयमा ब्याकग्राउन्डमा म्युजिक बजिरहेको हुन्छ र संस्कृत शब्दमा केही हामीलाई मन्त्रहरू सुन्न पाइन्छ। त्यसले गर्दाखेरि क्यारेक्टर बिल्डअप र प्रेजेन्टेसनमा बवाल मजा आइरहेको हुन्छ। त्यसपछि हामीले सुरक्षा पन्तलाई देख्न पाउँछौँ, जसले चाहिँ आगोको राको बोकेकी हुन्छन् र उनका पछाडि अरू मान्छेहरू पनि उभिरहेका हुन्छन्। मलाई त्यो सिन देख्दा कस्तो लाग्छ भने त्यहाँ धेरै अत्याचार भएको छ र त्यो अत्याचारको विरुद्ध सुरक्षा पन्तले आवाज उठाएकी छन् र उनको सपोर्टमा अरू मान्छेहरू पनि आएका छन् र उनको लुक्स र त्यहाँनिरको मेकअप हेर्दाखेरि उनी सायद मधेस क्षेत्रबाट बिलोङ गर्छिन् जस्तो मलाई लागिरहेको छ। त्यसपछिको सिनमा त्यो ठाउँको भिलेन अर्थात् त्यो ठाउँ चलाउने दादा अथवा मन्त्रीको एन्ट्री देख्न पाउँछौँ हामी। त्यहाँनिरको प्रेजेन्टेसन र त्यो एन्ट्री एकदमै दामी तरिकाले प्रेजेन्ट गरिएको छ। फर्स्ट सर्टमा ड्रोन सर्ट देखाइन्छ, मेन भिलेनको कार चाहिँ अगाडि र बाँकीका भिलेनहरू बाइकमा हुन्छ र उनीहरूले पुरै रोड छापेका हुन्छन् र त्यहाँनिरको जुन टाइपको ट्रान्जिसन र त्यहाँनिरको जुन टाइपको प्रेजेन्टेसन छ एकदमै कुल छ है। जुन भिलेनले चढेको कार छ त्यो टाइपको कारहरू मलाई पर्सनल्ली एकदमै दामी लाग्छ, किनभने त्यसले भिन्टेज टाइपको भाइब दिन्छ र यो मुभीमा भिलेनको लागि चुज गरिएको कार पर्फेक्ट छ। बिच बिचमा नाचगाना र बाँकी सिनहरू पनि देखाएको छ र त्यसपछि यस मुभीमा एन्ट्री हुन्छ यस मुभीको हिरोको अर्थात् प्रदीप खड्काको। प्रदीप खड्का चुरोट तान्दै टक्क पुलिस स्टेसनभित्र एन्ट्री गर्छन् र यहाँनिरको उनको लुक्स अलिकता फरक छ। यहाँनिर पुलिस स्टेसनको जुन डोर देखाइएको छ सायद अहिले नेपाली पुलिस स्टेसनहरूमा हुन्छ होला। यो मुभीको स्टोरी सायद बोर्डरतिर अथवा मधेसतिरबाट कनेक्ट छ, सो त्यही कारणले चाहिँ हामीले यो टाइपको पुलिस स्टेसनको गेट चाहिँ देख्न पाएका होलाौँ। जे जस्तो भए पनि यो मुभीमा सुहाएको छ र यहाँनिरको प्रेजेन्टेसनमा राम्रो देखिएको छ। प्रदीप र अनुप विक्रम शाहको फाइट, भिलेनको looks, some investigation, bomb blast and gun fire, machine gun fire and dead bodies, दयाङको पुलिसवाला getup, Pradeep खड्काको जुन टाइपको काटमारवाला लुक्स र भित्तामा पिताम्बर लेखेर ह्यान्डप्रिन्ट देखेपछि मैले धेरैभन्दा धेरै यो मुभीको स्टोरी गेस गरिसकेको थिएँ। त्यतिकैमा सौगात मल्लको जुन टाइपको एन्ट्री र जुन टाइपको प्रेजेन्टेसन थियो त्यसपछि त म स्योर भएँ कि मैले गरेको गेस 100% सही छ भनेर। अहिलेसम्मको टिजर एनालाइज र फ्रेम बाई फ्रेमको डिटेलिङलाई नोट गर्दा मैले पिताम्बर मुभीको फुल स्टोरी बुझिसकेँ र जुन स्टोरी म यस भिडियोमा रिभिल गर्न गइरहेको छु, यहाँनिर तपाईँले यो भिडियो मिस गर्नुभयो भने जुन टाइम अहिलेसम्म यो भिडियोलाई दिनुभएको छ त्यसको कुनै फाइदा नै हुनेवाला छैन, किनभने अब हामी एकदमै मेन पोइन्टमा छौँ। यस भिडियोमा मैले रिभिल गरेको स्टोरीलाई तपाईँ नोट गरेर राख्नुहोला, किनभने मैले रिभिल गरेको स्टोरी र पिताम्बर मुभीको स्टोरी 91% सेम टु सेम हुनेवाला छ र बाँकीको 9% मेकरहरूले केही लुकाएका छन् अथवा टिजरमा सो गरेका छैनन् भने चेन्ज हुन सक्छ। अब जाउँ यस भिडियोको main point, point number 3, story reveal. Pitambar मुभीमा हामीलाई यस्तो टाइपको स्टोरी देखाइनेवाला छ जहाँ चाहिँ एउटा क्रिमिनल माइन्डेड भिलेन छन् र उनको नजिकको अथवा छोरा अनुप विक्रम शाह हुन्। त्यस ठाउँमा क्रिमिनल एक्टिभिटिज धेरै नै हुने गर्छन्, जस्तै human trafficking, human organ trafficking, rape, mafia etc। त्यस ठाउँमा कन्ट्रोल ल्याउन प्रदीप खड्का अगाडि बढ्छन्, जो चाहिँ हाम्रो यस मुभीको पिताम्बर पनि हुन सक्छन्। उनले साइन्सहरू पिताम्बर लेखेर आफ्नो ह्यान्डप्रिन्ट पनि छोडिदिने गर्छन् सायद। त्यस ठाउँमा क्राइम कन्ट्रोल गर्न दयाङ राईले धेरै ट्राई गर्छन्, तर पनि धेरै ट्राई गर्दा पनि असफल भइसकेपछि त्यहाँ एन्ट्री हुन्छ सौगात मल्लको, अर्थात् सबैको बाउ। उनी खतरनाक हुन्छन्, इमान्दार हुन्छन्, अल ओभर बुझ्ने हो भने त्यस ठाउँमा कन्ट्रोल उनले मात्र ल्याउन सक्छन्, त्यो पनि लिगल रूपमा। सङ्गोलमा बुझ्ने हो भने अर्को पिताम्बर। मोटामोटी यस पिताम्बर मुभीमा स्टोरी यही नै हुनेवाला छ। केही माइनर चेन्जेस र केही ट्विस्टहरूलाई छोड्ने हो भने स्टोरी सेम टु सेम मैले भनेको जस्तै हुनेवाला छ। मैले तपाईँलाई पिताम्बर मुभीको टिजर ब्रेक गरेर स्टोरी रिभिल त गरिदिएँ, तर यो पिताम्बर मुभीको यस ट्रेलरमा कति कुराहरू हाइड गरी हामीलाई सस्पेन्स क्रिएट गर्नलाई राखिएको छ, जुन कुरालाई जान्नलाई तपाईँले यस भिडियोको यो पोइन्टलाई एकदमै ध्यान दिएर हेर्नुपर्नेछ र मात्र तपाईँ जान्न सक्नुहुनेछ कि हामीबाट के लुकाइएको छ जुन चाहिँ फुल मुभीमा हुनेवाला छ र त्यसले ठुलो तहल्का पिट्नेवाला छ। टिजरको सुरुवातमा बोइलरको खोरमा बच्चालाई हुलेको हामी देख्छौँ। त्यहाँ उनीहरूलाई काट्दै गर्दाखेरि ब्लड गएर भित्तामा खस्छ र त्यहाँ एउटा नम्बर लेखेको हामी देख्छौँ। कतिजनाले याद गर्नुभयो? कतिजनाले याद गर्नुभयो अथवा कतिजनाले त ए त्यहाँ थियो र पनि सोच्नुभयो होला।
अरूको नजरबाट छुटे पनि मेरो नजरबाट चाहिँ यस्तो कुराहरू कहिल्यै छुट्दैन। तपाईहरु आफै सोच्नुहोस्, 2 घन्टाको मुभीलाई 2 मिनटको टिजरमा काटिएको छ भने त्यहाँ देखाइएको थोकहरूको केही न केही मतलब होला अथवा केही न केही लिङ्क होला। त्यस्तै डिटेलिङमा ध्यान दिएर काम गर्ने डिरेक्टर अथवा टिम छ भने मात्र है। तर यो मुभीमा डिटेलिङमा ध्यान दिएर काम गरेको जस्तो मलाई लाग्छ। सो यसमा भएका हरेक कुराहरूको केही न केही मतलब छ। 4.5 × 514 को अर्थ के होला? मैले धेरै सोच्ने ट्राई गरेँ, मैले त खै थाहा पाउन सकिनँ। यदि तपाईँहरूलाई कसैलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु होला है त। तपाईँहरूले याद गर्नुभयो होला, जब मेसिन गनले त्यहाँ फायरिङ भइरहेको हुन्छ, त्यहाँ फायरिङ गरिरहेको मान्छे चाहिँ को हो? तपाईँहरूमध्ये कतिजनालाई थाहा छ? सायद कसैलाई थाहा छैन होला, किनभने त्यहाँ हामीलाई फेस नै देखाइएको छैन। सायद यो मेकरहरूको चाल हो, किनभने यही कुरा नै मुभीमा ठुलो ट्विस्टको कुरा हुनेवाला छ। यदि तपाईँहरू कसैलाई लाग्छ यसमा चाहिँ यो मान्छे चाहिँ हुनसक्छ है भन्ने कुरा लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला। यदि तपाईँको कुरा सही भयो भने म नेक्स्ट भिडियोमा तपाईँको कमेन्टलाई हाइलाइट गर्नेछु भिडियोमा नै है त। पिताम्बर मुभीको टिजरमा इभन थम्बनेलसम्ममा पनि पिताम्बर लेखेर ह्यान्ड प्रिन्ट देखाइएको छ हामीलाई। टिजरको धेरै जसो ठाउँमा पनि यही कुरा देख्न पाउँछौँ। त्यही कारणले चाहिँ मैले यो कुरालाई इग्नोर नै गर्न सकिनँ र तपाईँहरूले पनि इग्नोर गर्नु नै हुन्न, किनभने पहिलो कुरा चाहिँ पिताम्बर मुभीको नाम हो र त्यसमै चाहिँ हामीलाई ह्यान्ड प्रिन्ट धेरैभन्दा धेरै, धेरैभन्दा धेरै टिजर, थम्बनेल हरेक कुरामा देखाएको छ भनेपछि यो कुराको मुभीमा केही न केही पक्कै पनि लिङ्क छ र यो टाइपको क्युरियोसिटी हुनुपर्छ। यस्तो टाइपको क्युरियोसिटी र सस्पेन्स मलाई एकदमै मनपर्छ र यो कुरा सबैलाई मनपर्छ। यसै कुराले नै अडियन्सलाई चाहिँ मुभीप्रति तानेर ल्याउँछ र मुभी हेर्न बाध्य बनाउँछ। तपाईँहरूलाई मैले अहिलेसम्म teaser thumbnail design, teaser analyze, teaser story, hide and suspense र धेरै कुराहरू बुझाइसकेँ र तपाईँले बुझि पनि सक्नुभयो। र अब हामी अन्तिमतिर जाउँ, जुन चाहिँ हाम्रो point number 5 VFX, BGM and cinematography. यस कुरालाई बुझ्नलाई हामी पिताम्बर मुभीको टिजरको सुरुको ड्रोन सटतिर जाउँ। त्यो ड्रोन सट मात्र नभएर त्यो पिताम्बर मुभीको सारा स्टोरी र थिम थियो। यो ड्रोन सटमा ओरेन्ज र टिन्ट ब्लू टाइपको कलर ग्रेड खेलाएको छ। यो टाइपको कलर ग्रेडले एग्रेसन र थ्रिललाई प्रेजेन्ट गर्छ। र अर्को कुरा, पिताम्बर मुभीको टाइटलको अर्थ पनि येल्लो क्लोथ्स हो। येल्लो र ओरेन्ज कता न कता सिमिलर हुन्छन् र यो कुराले स्टोरीलाई पनि जोड्न गएको छ। यो टाइपको कलर ग्रेड राम्रो देखिएको छ र स्टोरीसँग कता न कता म्याच भएको जस्तो फिल हुन्छ। मुभी र टिजरमा टेक्स्टले धेरै नै ठुलो भूमिका खेलेको हुन्छ। म तपाईँलाई दुईटा क्लिप देखाउने छु, तपाईँ पहिला यो क्लिप हेर्नुहोस्।
डर लाग्ने कुनै ठाउँ।
हेर्नुभयो, यो हाम्रो हरर नेपाली मुभीको क्लिप हो र म तपाईँलाई अब यही मुभीको एउटा क्लिप देखाउने छु।
तुफान।
हेर्नुभयो, अब तपाईँले थाहा पनि पाउनुभयो होला टेक्स्टले कतिको ठुलो भूमिका खेलिरहेको हुन्छ र टेक्स्टले हामीलाई कतिको स्टोरी टेलिङमा फिल दिइरहेको हुन्छ भनेर। यस मुभीमा टेक्स्ट एनिमेसन र टेक्स्ट डिजाइन एकदमै दामी गरेको छ। मैले त्यही कुरा तपाईँहरूलाई बुझाउन खोजिरहेको थिएँ र मैले सुरुमा देखाएको नेपाली हरर मुभीको क्लिप थियो, त्यो क्लिप चाहिँ कुन मुभीको थियो भन्ने कुरा तपाईँलाई थाहा छैन भने मेरो यो भिडियो चेक गर्नुहोस्। मैले त्यहाँ यो मुभी रियाक्ट गरेको छु र तपाईँलाई यो मुभीबारे त्यहाँ धेरै नै जान्न मिल्नेछ र गएर चेक गर्नुहोला भिडियोको अन्तमा। भिएफएक्स भन्दा बित्तिकै बम ब्लास्ट, गन फायर जस्ता कुराहरू हामी बुझ्ने गर्छौँ। यो मुभीमा यस्तो बम ब्लास्ट, यस्तो गन फायर जहाँ जहाँ पनि भएको छ, एकदमै राम्रो काम गरिएको छ। तर पनि कहाँनिर कहाँनिर चाहिँ मिस भएको छ र अनरियलिस्टिक जस्तो देखिन्छ। कहाँनिर भन्ने कुरा तपाईँलाई थाहा छैन भने आउनुहोस्, म तपाईँलाई देखाउने छु। यो सिनमा जादु नै जादु छ। सौगात मल्लको एन्ट्री हेलिकप्टरबाट हुन्छ। सौगात मल्लको ठ्याक्कै माथि हेलिकप्टर हुन्छ र पङ्खा पनि घुमिरहेको हुन्छ, तर भुइँमा धुलो उडि नै रहेको हुँदैन। जादु। यति मात्र नभएर यही सिनमा अरू जादु पनि छ, आउनुहोस् म तपाईँलाई देखाउँछु। यो एउटा रुख यहाँनिर छ र यो जस्तै रुख यता यहाँनिर नै छ, जादु। फेरि यो रुख यहाँनिर छ र यो जस्तै फेरि अर्को रुख यहाँनिर नै छ, जादु। अनि अर्को सेम बाक्लो झाडी यहाँनिर पनि छ र यस्तै बाक्लो झाडी यहाँनिर नै छ, जादु। यो रुख यहाँनिर छ तर यहाँनिर चाहिँ यो जस्तै त होइन, तर यसलाई चाहिँ फ्लिप गर्यो भने त्यो जस्तै देखिने रुख छ।
यो सायद अङ्कलको छोरा हुन सक्छ। जादु। म अब धेरै बोल्दिनँ, म अब अर्को टपिकतिर जान्छु, बाँकी तपाईँ खोज्दै गर्नुहोस्। जादु नै जादु छ। अडियोको काम जसले पनि गरेको छ एकदमै राम्रो गरेको छ। जुन कुरा फिल गराउनु पर्ने हो त्यहाँनिर त्यस्तै म्युजिक, जहाँनिर क्यारेक्टर बिल्डअप गर्नुपर्ने हो त्यहाँनिर त्यस्तै म्युजिक, जे जस्तो भए पनि अडियोवालाले चाहिँ साह्रै मेहनत गरेको छ। र अहिलेको इन्डस्ट्रीमा मैले अडियोको काम राम्रो यस मुभीमा देखेँ जस्तो मलाई लाग्छ। म हरेक भिडियोमा भन्ने गर्छु र म चाहन्छु पनि नेपाली इन्डस्ट्रीमा राम्रो काम होस् र नयाँ कामहरू होस् भनेर, तर म यो कुरामा हरेक पटक निराश भएको छु। हाम्रो यहाँ चलन छ कि एउटा मुभीले मार्केट खायो भने त्यही प्याटर्नको मुभी अरूले पनि बनाउने, तर नयाँ एक्सपेरिमेन्ट र फरक तरिकाको काम कसैले नगर्ने। यही कारणले चाहिँ सायद नेपाली इन्डस्ट्री पछाडि परेको जस्तो मलाई लाग्छ। पिताम्बर मुभीको टिजर हेर्दा यो मुभीमा केही फरक र केही नयाँ कुरा देख्न पाइन्छ जस्तो मलाई लागिरहेको छ। तर त्यस्तो नभएर त्यही पुरानो मुभीहरू जस्तै जबरजस्ती क्यारेक्टर बिल्डअप र तानतुन गरेको भयो भने सारा आशा जति भैँसीको खालमा हुनेवाला छ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
मुभी राम्रो होस्, मुभीमा नयाँ काम देख्न पाइयोस्, मुभीको चर्चै चर्चा होस् र मुभीले चाहिँ मार्केट खाओस् र नेपाली इन्डस्ट्री माथि बढोस्, मेरो मान्नु यति नै हो। मन पर्यो भने लाइक गर्नुहोस्, मनमा भएका कुराहरू कमेन्ट गर्नुहोस् र यो भिडियो सही ठाउँमा पुग्नुपर्छ जस्तो लाग्छ भने सेयर पनि गर्नुहोस्। र अर्को कुरा, एकदमै मेन कुरा है, तपाईँहरू भिडियो त हेर्नुहुन्छ तर सब्सक्राइब गर्न किन भुलिहाल्नुहुन्छ खोइ, त्यो मलाई थाहा छैन, तर आज चाहिँ नभुलिएर सब्सक्राइब गर्नुहोस्। र बाँकी नेक्स्ट भिडियो चाहिँ यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि र मसँग जोडिनको लागि सब्सक्राइब चाहिँ गर्नु पर्यो, नत्र भने मलाई खोज्न तपाईँलाई साह्रै गाह्रो हुनेवाला छ। सो सब्सक्राइब गर्नुहोस्। फेरि हामी अर्को भिडियोमा भेटौँला। टेक केयर, बाई बाई, जय नेपाल।